3-4 वर्ष 5 वर्षदेखि अगाडिदेखि जनता असन्तुष्ट छ, चुलिएको छ, विस्फोट अवस्थामा छ र कांग्रेस बदलिएको कांग्रेसले 15 दिनमा तपाईँ के के मान्छेको मन फर्काउन सक्छ भने जनताले घोषणापत्र हेरेर भोट हाले त, जनताले प्रतिज्ञा पत्र हेरेर मतदान गरे त, जनताले उम्मेदवार को सक्षम छ को असक्षम छ भनेर मत हाले त, अरू कोही जितेका होइनन्। हामीलाई सुध्र भनेको हो जनताले, यो हामीलाई हराएको होइन। हामीलाई तपाईँहरू अझै सुध्रिन बाँकी छ, अझ सचिनुहोस्। हामीले मन अलिकति कोडिएको जनताको मन फर्काउन सक्ने समय कम भयो, त्यसको कारणले यो परिणाम आएको हो। अब यहाँ को मान्छे हार्यो को मान्छे जित्यो भन्ने प्रश्न होइन, यो सुनामी जस्तो भयो क्या। अब जित्ने मान्छेलाई पनि थाहा छैन मैले कसरी जितेँ भनेर, भोट हाल्ने मान्छेलाई थाहा छैन कि म कुन उम्मेदवारलाई हाल्दैछु भनेर। त्यो जितेको के हो? जनताले मात्रै जितेको हो, अरू कसैले जितेको होइन। त्यसैले जनताकै विजय हो, यो जनताको विजय हो। यिनी कुनै पनि पार्टीले आफूलाई प्राप्त गरेको मतमा घमण्ड नगर्दा हुन्छ, किनकि उम्मेदवार नचिनेर पनि मत प्राप्त छ त्यहाँ। म राजीनामा दिन्छु भन्ने कुरो व्यक्तिगत विषय हो, त्यो व्यक्तिगत स्वतन्त्रताको विषय पनि हो, तर त्यसलाई स्वीकार गर्ने नगर्ने भन्ने कुरो पार्टीको अधिकारको विषय हो। यसले आफ्नो स्थापना नै उत्सर्गबाट स्थापना भएको पार्टी हो, प्रतिक्रियामा जन्मिएको पार्टी होइन नि त्यो, यो फेसबुकबाट निक्लिएको पार्टी होइन नि। त्यसको कहाँ सङ्ग्रह भयो भने घण्टी भन्ने चुनाव चिन्हमा सङ्ग्रह भएको, त्यो चिन्हको नेता को जनतालाई थाहा छैन बरु। प्रतीकात्मक हो यो विद्रोह हो, यो त ब्यालेटमा आएको विद्रोह हो यो।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसे। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते, हजुर धन्यवाद।
अहिले भर्खरै निर्वाचन सकियो, परिणामहरू पनि आइसकेको छ सबै ठाउँको होइन। अब अहिलेको सन्दर्भमा कांग्रेस पार्टी चाहिँ भन्नेको पुरानो पार्टी हो देशको सबैभन्दा होइन। कांग्रेसले चाहिँ नसोचेको रूपमा अलिकति पराजय भोग्नु पर्यो। कहाँनिर खास के कारणले चुक्यो, कहाँनिर कांग्रेस चुक्यो र यस्तो भयो होला जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, यो जनताको असन्तुष्टि चुलिएर बसेको थियो। त्यो के कारणले असन्तुष्टि भयो, त्यो कारण महत्त्वपूर्ण विषय हो। यो जनताले आफ्नो असन्तुष्टि कहाँ व्यक्त गर्छ? या त सडकमा गर्छ या त ब्यालेटमा गर्छ, होइन? केही समय अगाडि सडकमा पनि देखियो असन्तुष्टि पोखियो। त्यो पोखिनुको पछाडि पर्याप्त आधार र कारणहरू छ नि त। त्यो भनेको अर्थ के भने 62-63 को आन्दोलनपछि देशको जुन जुन सरकार बने, जे जे भनियो जे जे भयो, भनिएको र भएकोमा जुन अन्तर जनताले थाहा पाए, बुझे, त्यसको विरुद्धमा एउटा असहमति थियो। जतिखेर जो जो रुलिङ पार्टीहरू थिए, लगभग अलमोस्ट सबै पार्टी कुनै न कुनै रूपमा सरकारमा बसे, तर ती सरकार कसका लागि भए? जो सरकारमा बस्छ उनका लागि मात्रै भए, जनताको लागि भएन भनी जनताको बुझाइ हो। जनताले सानो सानो सेवाका क्षेत्रहरूमा पनि त्यो सरकार भएको महसुस गरे जस्तो लागेन। हामी पार्टीका मान्छेहरूलाई पनि त्यो फिल हुँदैन थियो, जनताको मात्रै कुरो छोड्नुहोस्। यसको अर्थ के हो भने तपाईँको शासन प्रणालीलाई सुशासनमा बदल्ने कुरोमा जुन असफलता विगतका सरकारहरूले भोगे, गरे, देखाए, त्यसको सिधा जनताको प्रतिक्रिया केमा थियो? एन्टी इन्कम्बेन्सीमा थियो, प्रतिक्रियामा जम्मा भयो। त्यो जम्मा भएको असन्तुष्टि अहिले ब्यालेटमा पोखियो, फरक यति हो। र त्यसको हामी के भयौँ? शिकार भयौँ। यसको अर्थ के भने कतिपय यो असन्तुष्टि हामी आफैले सिर्जना गरेको हो नि त। हामीले संयुक्त सरकारमा नगएको भए के हुन्थ्यो? हामीले चुनावभन्दा अगाडि गठबन्धन नगरेको भए के हुन्थ्यो? हामीले सत्ता केन्द्रित राजनीति नगरेको भए के हुन्थ्यो? यो प्रश्नको ले नै निकालेको, सिर्जना गरेको समस्या हो नि त। त्यो नगरेको भए हुन्थ्यो नि त भन्ने प्रश्न हाम्रो हो। यो पार्टी चाहिँ आफ्नो मौलिक विचारधारामा प्रतिबद्ध भएर जनताको म्यान्डेट दिए सरकारमा जाने, म्यान्डेट नदिए नजाने, तर अपवित्र, असैद्धान्तिक, अव्यवहारिक, अपारदर्शी सम्झौता गरेर सरकारमा नजाने नीति लिइदिएको भए सायद जनताले कांग्रेसलाई राम्रै भनिराख्थ्यो होला। अहिले के हो भने तपाईँको कम्पेरिटिभली हामीलाई हराइएको हो, अरू कोही जितेका होइनन्। हामीलाई सुध्र भनेको हो जनताले, यो हामीलाई हराएको होइन। हामीलाई तपाईँहरू अझै सुध्रिन बाँकी छ, अझ सचिनुहोस्, आफूलाई बदल्नुहोस् भन्ने कुरा हो। किन म यो कुरो गर्दैछु भने जनताको मत अन्य पार्टीमा गयो, कांग्रेसलाई हरायो होइन मात्रै होइन, अरू पार्टीका उम्मेदवार नभएका ठाउँमा पनि मत प्राप्त छ, उम्मेदवार नचिने पनि भोट हालेको छ। त्यो एउटा जनताको विषय हो। एउटै घरभित्रै पनि तपाईँ मत विभाजित भएको छ। यसलाई धेरै कोणबाट तपाईँ हेर्न सक्नुहुन्छ। अब यसलाई के बुझ्नुहोस् भने यो चुनाव हो, जनता मालिक हुने प्रणाली हो। यो अवस्था परिवर्तन गर्ने जनताको माग हो, व्यवस्था परिवर्तन खोजेको होइन। लोकतन्त्रको रक्षा गर्दै आफ्नो सेवकलाई अहिले के हो परिवर्तन गरे हो, यो परीक्षणको घडीमा छ यो, होइन? र कांग्रेस अहिले आत्तिनु पनि पर्दैन, आफू सुध्रिनुपर्छ। र हामीले जुन सुध्रिएर बदलिएर गएको, अहिले बदलिएको हो, त्यो पुरानो कांग्रेस होइन है, पुरानो त्यो सिद्धान्तसँग सम्झौता गर्ने कांग्रेस होइन है। यो नयाँ नीति र नयाँ नेतृत्वका साथ हामी आएका छौँ र नयाँ कार्यक्रम लिएर आएका छौँ भन्ने जुन किसिमको हाम्रो अधिवेशनले स्थापित गरेको मान्यता हो, त्यो कार्यकर्ताको तहमा पुग्यो, तर त्यो तल्लो तह जनताको मतदाताको लेभलमा पुगेन। बदलिएको कांग्रेस, बदल्छौँ देश भन्ने हाम्रो जुन उम्मिद नारा थियो, एउटा अभियान थियो, त्यो चाहिँ तल्लो तहमा पुगेन। यसको अर्थ के हो भने हामीलाई अपर्याप्त समय भयो। हामीले मन अलिकति कोडिएको जनताको मन फर्काउन सक्ने समय कम भयो, त्यसको कारणले यो परिणाम आएको हो। यद्यपि यो परिणामका प्रति हामी त्यति निराश हुनु पनि पर्दैन। आरो अब्रो आइरहन्छ पार्टीको जीवनमा। एउटा चुनावमा हार्नु भनेको अर्थ पार्टी सबै चिज हारेको होइन, त्यो शिक्षा पनि हो। एक अर्थमा होमवर्क दिएको हो जनताले हामीलाई, यो होमवर्क गरेर आउनुहोस् भन्ने हो। हामी राम्रोसँग होमवर्क गर्छौँ र आउने परीक्षामा राम्रोसँग उत्तीर्ण गर्छौँ।
जस्तै अब पार्टी सभापतिदेखि जति पनि पदाधिकारी हुनुहुन्थ्यो उठ्नु भएको 13-14 जना, उहाँहरू कोही पनि आउनु भएन सदनमा। यसो हुँदा चाहिँ कहीँ कतै जनताले नयाँ पार्टी, नयाँ कांग्रेसलाई, बदलिएको कांग्रेसलाई नपत्याएको हो कि भन्ने पनि छ।
होइन, नपत्याएको होइन कि जनताले बदलिएको कांग्रेस बुझ्नै पाएन। 2-0 भन्ने कुरो हामीले कस्तो खालको देश बनाउन खोजिराखेका छौँ र राजनीतिको परिभाषै बदलेर राजनीति सेवाको लागि हो भन्ने कुरो मान्यता स्थापित गरेर एउटा जनताको समृद्धिका प्रति राजनीति समर्पित हुनुपर्छ, यो कांग्रेस पार्टी समर्पित हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले जुन एउटा योजना लिएर गएका थियौँ त्यो जनताको बिचमा पुग्न सकेन। इनफ्याक्ट कुरो त्यो सायद मलाई लाग्छ तपाईँको त्यो जनताको बिचमा हामीले संवाद गर्न पाएको भए प्रशस्त समय चाहिन्छ त्यसको लागि, अन्तर्क्रिया गर्ने, संवाद गर्ने, डिस्कसन गर्ने जनतासँग, र जनताले खोजेको कांग्रेस के हो र जनताले चाहिँ चाहेको सेवा के हो र कांग्रेसको उपस्थिति सरकारको माध्यमबाट जनता के चाहन्छ भन्ने कुरोमा त्यो विश्वस्त हामीले विश्वस्त बनाउन सकेको भए पब्लिकलाई सायद यो परिणाम आउँदैन थियो। अब यहाँ को मान्छे हार्यो को मान्छे जित्यो भन्ने प्रश्न होइन, यो सुनामी जस्तो भयो क्या। अब जित्ने मान्छेलाई पनि थाहा छैन मैले कसरी जितेँ भनेर, भोट हाल्ने मान्छेलाई थाहा छैन कि म कुन उम्मेदवारलाई हाल्दैछु भनेर। मात्र के हो भने जनताले परिवर्तन खोजे, परिवर्तन खोज्ने कहाँ मत व्यक्त गर्ने त भन्ने ठाउँमा बाहिर नो भोट त छैन, त्यहाँ चेन्ज खोजेको छ जनताले। त्यो चेन्ज खोजेको भोट हाल्ने ठाउँ कहाँ पुगेको भने त्यो घन्टी पुगे मात्रै हो। त्यो जितेको के हो, जनताले मात्रै जितेको हो, अरू कसैले जितेको होइन। त्यसैले जनताकै विजय हो, यो जनताको विजय हो। यिनी कुनै पनि पार्टीले आफूलाई प्राप्त गरेको मतमा घमण्ड नगर्दा हुन्छ, किनकि उम्मेदवार नचिनेर पनि मत प्राप्त छ त्यहाँ। यसको अर्थ के छ, जनताले खोजेको परिवर्तन हो। यो मतको निराश हुनु पनि जरुरी छैन र मत धेरै पायो भनेर त्यो बढी अहङ्कार देखाउनु जरुरी पनि छैन। खास कुरो त्यो हो।
जस्तै अहिले चुनावको यो जुन परिणाम आयो नि, यो परिणाम आएपछि चाहिँ पार्टी सभापतिले पराजय बिहोरिसकेपछि चाहिँ राजीनामा दिने कुरा अहिले चर्चामा छ। यो खास के हो? उहाँले राजीनामा दिने कुरा चाहिँ हो कि होइन, सत्य हो कि होइन?
अब यस्तो मैले तपाईँको कुरो बुझेँ।
उहाँले
अब यो उच्च नैतिक मूल्य र आदर्श स्थापित भएको देशहरूमा, राजनीतिहरूमा यी विषयहरू उठ्नै पर्दैन, आफै हुने कुराहरू होइन। अब प्लेन एक्सिडेन्ट भएको छ, यद्यपि त्यो मन्त्रीले चलाउने प्लेन त होइन नि त, तर नैतिक आधारमा रिजाइन गर्ने चलन छ नि त होइन। त्यो सम्बन्धित विभागीय मन्त्रीले राजीनामा गर्ने चलन हुन्छ। राजनीति भनेको कस्तो हुन्छ, एउटा दलको नेताले आफ्नो पार्टीको चुनावमा पराजय भइसकेपछि म रिजाइन गर्छु भन्ने कुराहरू त्यो व्यक्तिगत मोरल इथिकल एउटा उसको प्रसङ्गको विषय हो। अब यो राजनीतिक तपाईँको विवादको राजनीतिक प्रतिशोधको आधारमा पूर्व माने पृष्ठभूमिबाट यो प्रश्न गरिएको छ भने त्यसको त्यही किसिमको प्रतिवाद हुन्छ होइन। यो नैतिक मूल्यमा अलि तपाईँको त्यो राजनीतिक स्वार्थभन्दा बाहेकको फरक कोणबाट धारबाट यो नैतिक प्रश्न उठेको छ भने त्यसको अर्थ राख्छ। म राजीनामा दिन्छु भन्ने कुरो व्यक्तिगत विषय हो, त्यो व्यक्तिगत स्वतन्त्रताको विषय पनि हो, तर त्यसलाई स्वीकार गर्ने नगर्ने भन्ने कुरो पार्टीको अधिकारको विषय हो। दुईटा फरक विषयहरू छ। त्यसलाई के बुझ्नु होला भने कसले दिने राजीनामा? ओडाकोमा भोट कम आयो ओडा सभापतिले राजीनामा, जिल्लामा कम भोट आयो जिल्ला सभापतिले जाने छन्, प्रदेशमा कम आयो प्रदेश सभापतिले राजीनामा। यो राजीनामाको श्रृङ्खला कहाँ गएर टुङ्गिने हो, यो पनि त खोज्नु पर्ला नि अर्थ। राजनीतिक चुनावको परिणामलाई लिएर तपाईँको राजीनामा माग्नु यो अप्ठ्यारो बेलामा, यो पीडा बोध गरिरहेको बेलामा, देशभरिका कार्यकर्ताहरूको मनोबल उकास्नुपर्ने बेलामा, हामीले पार्टीको पुनर्निर्माणमा बहस गर्नुपर्ने, पार्टीको एकतामा आफ्नो तर्कहरू दिनुपर्ने बेलामा यो विषयमा प्रवेश गर्दाखेरि पार्टीलाई न्याय हुन्छ कि अन्याय हुन्छ, पार्टीलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ, यो कुरो सोचेर मलाई लाग्छ यसरी सामाजिक सञ्जालमा मिडियाहरूमा बोल्न ठिक होला। तर मैले बुझेको कुरो के हो भने यो झगडा गर्ने समय होइन, यो पार्टी पुनर्निर्माण र एकताको समय हो, आफ्नो गल्ती सच्याउने समय हो र जनतासँग जोडिने विषय चाहिँ प्रधान विषय बन्नुपर्छ छलफलका। आफ्ना कमजोरी कमी कमजोरी कहाँ भए, कुन चाहिँ प्रश्नको मैले राम्रो उत्तर दिन सकिनँ, आफूले फेरि एकचोटि पढ्ने, हिसाब गर्ने, पढ्ने, आफूलाई सच्याएर तयार भएर फेरि चुनावमा आउने। त्यसकारण यस्ता खालको कुराहरूमा बढी अल्झनु हुँदैन जस्तो लाग्छ।
त्यसो भए अब कांग्रेस कसरी अगाडि बढ्छ त हैन? यदि पार्टी सभापतिले राजीनामा दिए नेतृत्वमा को आउँछ त?
अहिले तपाईँलाई मैले भनिहालेँ, यो व्यक्तिले कुनै पनि अहिले यो नेपालमा नेपाली कांग्रेसको नेतृत्वमा महाभारतको कृष्णजी आए पनि नथिङ चेन्ज, यो चेन्ज आउँदैन थियो। किन चेन्ज आउँदैन थियो भने 15 दिनमा तपाईँ मान्छेको सेट भएको माइन्डलाई कसरी चेन्ज गर्न सक्नुहुन्थ्यो? 3-4 वर्ष 5 वर्षदेखि अगाडिदेखि जनता असन्तुष्ट छ, चुलिएको छ, विस्फोट अवस्थामा छ र कांग्रेस बदलिएको कांग्रेसले 15 दिनमा तपाईँ के मान्छेको मन फर्काउन सक्छ? समय लाग्छ नि त। त्यो कारणले गर्दाखेरि अब बदलिएको कांग्रेस जनतासँग पुग्ने त्यो वस्तु वास्तविक आधार लिएर जानुपर्छ, it takes time होइन। अब के गर्ने भन्ने सन्दर्भ चाहिँ मलाई लाग्छ यो प्रशस्त यो छलफलकै विषय हो। यो अब के गर्ने भन्ने कुरोमा आम पार्टीको ओनरसिप स्थापित गर्नुपर्छ पार्टी सदस्यहरूको बिचमा र पार्टीलाई पुनर्निर्माण गर्ने क्रममा हाम्रा आधुनिकीकरण गर्ने सवालहरूमा हाम्रा कमजोरी के हो भन्ने कुरो, यी सबै कुराहरू अध्ययन र छलफलकै विषय हो। र विशेष गरेर म तपाईँलाई के भन्छु भने यो अहिले हामी हारेको भन्दा पनि मान्छेको दिमागमा किन यो शिथिलता आयो त्यो महत्त्वपूर्ण प्रश्न हो। र अहिले कस्तो खालको छ भने डेमोक्रेसीलाई, लोकतन्त्रलाई यो चाहिँ सामाजिक सञ्जाल विशेष गरेर अल्गोरिजमले के गरिदिएछ भने अपाङ्ग बनाइदिएछ। मान्छेको इनसाइडबाट अन्तस्करणबाट सोच्न सक्ने जुन विवेकको जुन अवस्था हो नि, त्यो अवस्थालाई अपाङ्ग बनाइदिए जस्तो लाग्यो मलाई। ज्ञान भनेको एउटा सूचना हो, सूचनामा आधारित भएरै दृष्टिकोण बनाउनुभन्दा ज्ञान पछिको प्रज्ञानताको अवस्थामा पुगेपछि, ज्ञानपछि जुन प्रज्ञानको अवस्था हुन्छ त्यो अवस्थामा पुगेर तपाईँको आत्माले कुनै पनि निर्णय लियो भने त्यो निर्णय ठिक हुन्छ। अब हामीले फेसबुकमा त्यो अल्गोरिजमले लेखेको यो कृत्रिम तपाईँको फेक एकाउन्टबाट उ गरेका, अब एक अर्थमा भन्यो भने त्यो मिसइन्फर्मेसनहरू जो गलत सूचनाहरू छन्, जति गलत नेरेटिभहरू निर्माण गरिएको छ, गलत कन्टेन्टहरू बनाएर मान्छेको दिमागमा या कृत्रिम फेक एकाउन्टबाट त्यो जुन गरिएको छ त्यसको माध्यमबाट मान्छेको मस्तिष्कमा पार्ने प्रभाव जुन किसिमको एउटा एल्गोरिजम पनि भनिन्छ नि त, सुनिरहनु भएकै छ।
त्यसका कारणले तपाईँको लगभग लगभग अहिले डाटा बेसमा हेर्नुभयो भने 54% जति पनि सामाजिक सञ्जालमा भएका पोलिटिकल पोस्टहरू छन्, ती पोलिटिकल पोस्टमा अहिले चुनावमा जिते भनिएको पार्टीकै कब्जा थियो लगभग। त्यसले तपाईँको दूर दराजमा त्यसको फ्याक्ट चेक गर्दैनन् कसैले पनि, यो सही हो वा गलत हो कुनै पनि मान्छेले हेर्दैन। त्यो त विशेष यन्त्र वडा निकायले हेर्ने कुरा हो। भने त्योले जुन सामाजिक सञ्जालमा आउने बित्तिकै मान्छेको दिमागमा एउटा भावना धारणा बन्न पुग्थ्यो कि त्यो धारणाले के गर्थ्यो भने तपाईँको चाहिँ पुरानो पार्टी भनेर पुरानो पार्टीलाई राक्षसीकरण गर्ने अनि नयाँ भनेर तपाईँको देवत्वकरण गरिदिने, त्यो खालको बाइनरी सिस्टममा त्यसले बदल्थ्यो। हेर्नुहोस्, यो चाहिँ पपुलिजमको त्यो काम गर्ने शैली हो। अब पुरानो हो कि नयाँ हो जनताले त हेर्दैन, पहिलाको ऊ पुरानो हेर्ने भए। यो नयाँ पार्टी कस्तो टाइपको छ, नयाँ भनिएको पार्टी पनि पुरानो हो कि होइन भन्ने कुरो जनताले त खोजेन। र स्वच्छ राजनीतिको लागि तपाईँ वकालत गरिरहनु भएको छ, तर आफ्नो गलाभरि मुद्दा बोकेर स्वच्छ राजनीतिको दाबी गरिरहेको कुरालाई पनि जनताले जस्टिफिकेसन खोजेन। यो अवस्थामा तपाईँको यो एक अर्थमा भन्यो भने यो कन्फ्युज भएको अवस्थामा जनताले जुन सोच र जुन निर्णय लिए त्यो निर्णयलाई आखिरमा फाइनल्ली त मतै हो डेमोक्रेसीमा मान्नुपर्ने होइन। जनताको निर्णय चाहिँ त्यो रह्यो र हामी त्यो निर्णयलाई स्वीकार पनि गरेका छौँ। It takes time, मान्छेले लर्न बाई आफ्नो अनुभवबाट सिक्छन्, कोही अर्काको अनुभवबाट सिक्छन्। अब 5 वर्ष सरकार त चल्छ, बोल्नु र गर्नुमा पनि फरक पर्छ होइन। र मानिसहरूको खास वास्तविक चरित्र पनि बाहिर आउँछ बिस्तारै। त्यसले गर्दा जनताले फेरि कम्पेयर गर्छ नि त, which best, which one is best भनेर होइन। त्यो चाहिँ मौका पर्खनुपर्छ, हेर्नुपर्छ, आत्तिनु चाहिँ हुँदैन।
जस्तै यहाँलाई चाहिँ यहाँहरूको पार्टीमा होइन, पार्टीबाट यो जुन चुनाव भयो, अब यो चुनावमा चाहिँ सिनियर नेताहरू कस कसले सपोर्ट गर्नुभयो? जस्तै विद्यार्थी सङ्गठन, यहाँहरूको विद्यार्थी सङ्गठनका केही युवाहरूले पनि सपोर्ट नगरेको जस्तो देखियो, खास के हो?
अब यस्तो हो, तपाईँको यो पार्टिकुलर एउटा कुनै समूह, व्यक्ति या संस्थासँग यसलाई जोडेर हेर्नुभन्दा पनि हाम्रो पार्टीको टोटल संरचना नै शिथिल थियो, भद्दा थियो, चलायमान थिएन र आधुनिक थिएन, समयको गतिसँग हिँड्ने सङ्गठन थिएन। अब सङ्गठनमा पदको लागि सङ्गठन थियो तर कामको लागि थिएन, त्यो त प्रमाणित भयो। काम गर्नेले गरेकै छन् तर नगर्नेले पनि नगरेकै छन् होइन। र जुन रूपमा विशेष गरेर हाम्रा भारतीय संस्थाहरू अहिले खरो रूपमा देखिनु पर्थ्यो चुनावको बेलामा, हामीलाई अनुभव के चाहिँ छ भने ती चाहिँ सन्तोषजनक रूपमा परिचालन भएको अनुभव चाहिँ छैन। भएका होलान् व्यक्तिगत रूपमा, तर सङ्गठन हो नि त, सङ्गठन त सङ्गठन जस्तो हुनु पऱ्यो नि त होइन। तपाईँले भनेको कुरो सही हो, त्यो हामीले पनि र उम्मेदवारहरूले पनि त्यसलाई क्लोजली अब्जर्भ गरिराखेका छन्, सबैले महसुस गरेकै विषय हो यो।
अब कांग्रेस पार्टी होइन, जस्तै सकियो भनेर भाष्य जुन बाहिर पैदा भएको छ, कांग्रेस पार्टी सकिएकै हो, बिलाउन लागेकै हो त त्यसो भए?
अब यस्तो हेर्नुहोस्, अब तपाईँ डेमोक्रेसी कहिले सकिन्छ, ह्युमन राइट्स कहिले सकिन्छ, जनता म मालिक हुँ भन्ने मान्यता कहिले सकिन्छ? सकिँदैन। अनि जनताको जो तपाईँको अधिकारसँग जोडिएको हो, जनता मालिक हो भन्ने प्रणालीसँग जोडिएको सिद्धान्त हो, त्यो सिद्धान्तको रक्षक र धरोहर पार्टी हो नि त कांग्रेस पार्टी। यसले आफ्नो स्थापना नै उत्सर्गबाट स्थापना भएको पार्टी हो, प्रतिक्रियामा जन्मिएको पार्टी होइन नि त्यो। यो फेसबुकबाट निक्लिएको पार्टी होइन नि, यो पार्टी त बलिदानबाट जनताको अधिकारको लागि गोली खाएर जन्मिएको पार्टी हो नि त्यो। त्यसकारण अब यो पार्टी सकिने भन्ने कुराहरू डेमोक्रेसी सकिन्छ? कहिले सकिँदैन। त्यसकारण यो मौलिक यो चाहिँ जुन तपाईँको आदि समयदेखि अनन्तकालसम्म रहिरहने जुन मान्यता हो त्यो कहिले सकिँदैन। र नेपालको सन्दर्भमा कांग्रेस त्यसको एउटा चाहिँ प्रतिनिधि पार्टी भएको कारणले चुनावमा हार्नु भनेको पार्टी सकिनु होइन, पार्टी सचिनु पनि त हुन्छ नि त चुनावको परिणाम कहिले कहिले। र अङ्ग्रेजीमा तपाईँ एउटा उखान याद गर्नुहोला, कतिपय चुनावहरू शिक्षाको लागि पनि प्रेरणाप्रद पनि हुन्छन् र comeback is always greater than setback, होइन। यो जुन पीडा हो, जुन पराजय हो, यो त तपाईँको फर्केर आउनको लागि ठुलो प्रेरणा पनि त हो नि, त्यो सकिँदैन।
फेरि कांग्रेस उठ्छ, धुलो टकटकाएर फेरि उठ्छ, त्यसमा निश्चिन्त हुनुहोस्।
जस्तै यो सुध्रिएको कांग्रेस अझै बुझाउने हो भने त होइन, यो बदलिएको काङ्ग्रेसलाई अब जनतामा चाहिँ कसरी देखाउन आवश्यक छ, के कस्ता कार्य गर्दा चाहिँ अब चाहिँ काङ्ग्रेसलाई बुझे है जनताले भन्ने होला त?
अब यो हामीले बदलिएको कङ्ग्रेसको मार्गचित्र त हामीले प्रतिज्ञा पत्र मार्फत पनि सार्वजनिक गरेका छौँ। अब बदलिएको कांग्रेस भनेको अर्थ के हो भने यो चाहिँ साथी कांग्रेस, जस्तो जनताको साथी पार्टी बनाउने हाम्रो उद्देश्य हो। पार्टीका कार्यकर्ताहरू, नेताहरू ती नेता होइनन्, ती सेवकको रूपमा प्रस्तुत हुने हो। राजनीतिलाई सेवा भावमा बदल्ने यसको तस्बिर हो। मालिक र तपाईँको नोकरी होइन, यो सेवा हो यो। र मूल्यको लागि राजनीति भनेको अर्थ तपाईँको रूपान्तरणका लागि राजनीति, जनताको जीवनस्तर परिवर्तनको लागि राजनीति, राष्ट्रको समृद्धिका लागि राजनीति, त्यसमा समर्पित राजनीति हो बदलिएको कांग्रेस। त्यसका आयामहरू धेरै छन्। व्यक्तिको चरित्र र व्यवहार, पार्टीभित्रको संरचनागत सुधारका अतिरिक्त जो जनतासँग जोडिने विधिहरू छन्, संवादका शैलीहरू छन् र प्रोग्रामहरू छन्, ती सबै प्रोग्रामहरूलाई पनि जनमैत्री, जनको अपेक्षित बनाउने नम्बर एक। पार्टीको संरचनालाई पनि तपाईँ आधुनिकीकरण गर्ने, डिजिटलाइज गर्ने प्रविधि पनि त्यो भित्रै पर्छ। साथै साथ राष्ट्रको सन्दर्भमा नीतिहरू, जति पनि नीतिहरू छन् जो जनतासँग जोडिएका छन्, जनताको सपनासँग जोडिएका छन् र युवाहरूको भविष्यसँग जोडिएको छ, राष्ट्रको उन्नति र समृद्धिसँग जोडिएका छन्, आधुनिकीकरणसँग जोडिएका जति पनि नीतिहरू छन् ती नीतिहरूमा पनि हाम्रो स्पष्ट दृष्टिकोण हामीले प्रतिज्ञा पत्र मार्फत सार्वजनिक गरेका छौँ। र अहिले समकालीन अहिलेको पार्टीहरूमा हेर्नुभयो र चुनावमा हामीसँग प्रतिस्पर्धा गरिरहेका सात पार्टीहरूको प्रतिज्ञा पत्रहरू हेर्नुभयो भने, कम्पेयर गर्नुभयो भने कङ्ग्रेसको जतिको स्पष्ट मार्गचित्र र सबभन्दा माइक्रो एनालाइसिस, सूक्ष्म रूपमा चाहिँ जवाब दिएर जिम्मेदारीपूर्ण राखिएको जति कार्यक्रम दिइएको छ त्यो कुनै पार्टीमा पनि त देख्नुहुन्न नि त। यही हो बदलिएको कांग्रेस भनेको, जे सक्छु त्यो बोल्छु, जति बोलेको छु त्यो म गर्न सक्छु, यही हो यसको सबभन्दा ठुलो कमिटमेन्ट।
जस्तै यहाँहरूको जुन घोषणापत्रमा राखिएका कुराहरू थियो होइन, ती भन्ने नै हो भने प्रशंसा गर्न लायकै थियो, तर त्यो हुँदाहुँदै पनि अलिकति खस्किएको देख्दा चाहिँ काहीँ कतै महाधिवेशनको कारणले पो हो कि, यो विशेष महाधिवेशनले पो हो कि भन्ने पनि भाष्य छ कि खास।
अब यस्तो छ, तपाईँ एउटै एक्जाम्पल तपाईँ यसको लागि काफी हुन्छ। उम्मेदवारी नभएको ठाउँमा घन्टीले भोट कसरी पायो? उम्मेदवार छैन त भोट त आयो त भने जनताले घोषणापत्र हेरेर भोट हाल्यो त, जनताले प्रतिज्ञा पत्र हेरेर मतदान गरे त, जनताले उम्मेदवार को सक्षम छ को असक्षम छ भनेर मत हालेको छ छैन। जनताको मात्र कुरो के चाहिँ छ भने प्रतिक्रिया छ। त्यसकारण यो कसैको विजय होइन, योभन्दा विगतको राजनीतिको पराजय मात्रै हो। त्यो ठिक थिएन भन्ने सन्देश हो यो। त्यसरी यो प्रश्न तपाईँ कार्यक्रम र घोषणापत्रमा आधारित भएर कसैले मत हाले जस्तो लाग्दैन मलाई। केही प्रतिशतले हाल्यो होला, तर आम जनताले, आम कार्यकर्ताले नपढेको विषय जनताले के, मतदाताले के पढ्यो होला, होइन? उम्मेदवारै नचिनेको मतदाताले घोषणापत्र के चिन्ने? अनि भोट त तपाईँको प्रधानमन्त्रीको पनि त्यही हो, सामान्य मान्छेको पनि एउटै भ्यालु हो नि त डेमोक्रेसीमा। ठुलो सङ्ख्याको मतदातामा अहिले के चाहिँ थियो भने मात्र प्रतिक्रिया थियो, प्रतिशोध थियो, रिएक्सन थियो। त्यसको कहाँ सङ्ग्रह भयो भने घन्टी भन्ने चुनाव चिन्हमा सङ्ग्रह भएको। त्यो चिन्हको नेता को जनतालाई थाहा छैन, बरु प्रतीकात्मक हो यो विद्रोह हो, यो त ब्यालेटमा आएको विद्रोह हो यो पब्लिकको। यसलाई आत्मसात गर्नुपर्छ। परिवर्तन जनताले खोज्ने उसको हक हो, जनताको लागि राजनीति हो। र जनताले मेरो लागि राजनीति भएको छैन, आफ्ना लागि राजनीति गर्दैछन् भन्ने थाहा पाएपछि त अनि त्यो कुरा प्रतिक्रिया व्यक्त गर्दैन जनताले। त्यसले गर्दाखेरि राजनीति गर्ने मान्छेहरूले आफूलाई बदल, आफ्नो स्वभाव, आफ्नो शैली बदल, आफ्नो लक्ष्य कहाँ हो त्यो ख्याल गर भनेको पब्लिकले, र त्यसमा हामीले आत्मसात गरेका छौँ। हामी सचेर जान्छौँ।
जस्तै मध्य प्रदेशको अलिकति विगत निहाल्ने हो भने मध्य प्रदेशमा काङ्ग्रेसको एउटा किल्ला जस्तै थियो कांग्रेस होइन, सधैँ राम्रो, एकदमै राम्रो मतका साथ अगाडि आइरहेको कांग्रेस चाहिँ अहिलेको चोटि सभापति पनि खुद जाँदा पनि पाएन, जुन सोचेको मत पाएन। यसको मतलब चाहिँ काहीँ कतै अनुसन्धानको टोली पनि चुकेको हो कि त उहाँले क्षेत्र फेरेर पो यो परिणाम आएको हो कि भन्ने छ।
होइन, त्यस्तो होइन। मधेस भनेको तपाईँको दुईटा कोणबाट हेर्नुहोस्। फर्स्ट डेमोक्रेट्स, लोकतन्त्रको लागि शहादत भएको भूमि हो नि त मधेस, होइन? लोकतन्त्रका प्रति एउटा रक्षक भूमि हो, आदर्श भूमि हो मधेस। अब मधेसले लोकतन्त्रलाई सङ्कट पर्यो, प्रजातन्त्रलाई सङ्कट पर्यो, जनताको अधिकारलाई सङ्कट पर्यो भने फ्रन्ट लाइनमा आउँछ मधेस, आएको पनि छ यी विगतका दिनमा। र यो चुनाव लोकतन्त्रलाई सङ्कटमा पार्ने चुनाव होइन नि त, व्यवस्था परिवर्तनको चुनाव होइन नि त। यो चुनाव त अवस्था परिवर्तनको माग हो, चुनाव हो। त्यसले गर्दाखेरि यो दुईटा कोणबाट हेर्नुहोस्, यही प्रणालीभित्रको सरकार बदल्ने चुनाव भएको कारणले जनताले के गर्यो अहिले? सरकार बदल भने हो, व्यवस्था बदल भनेर मतदान गरेको छैन नि त। जब व्यवस्थामै सङ्कट पर्छ फेरि मधेस त फेरि जागिहाल्छ नि त लोकतन्त्रको पक्षमा। त्यसकारण अहिलेको यो त्यो भनेर भन्नुभन्दा पनि जनताले परिवर्तन खोजेको थियो, त्यो परिवर्तनको के रिजल्ट आउँछ थाहा छैन, त खोजेको त परिवर्तनै हो नि। त्यसमा जनताले परिवर्तन खोज्ने हकलाई हामीले सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र उनीहरूको नेक्स्ट चोइस, उनको परिवर्तनको चोइस आफू हुने कोसिस गर्नुपर्छ, आफू राम्रो हुने कोसिस गर्नुपर्छ, अरूलाई नराम्रो बनाएर होइन कि आफै नै राम्रो हुनुपर्छ। खराबहरूमध्येको कम खराब भनेर खोज्ने विकल्प दिनु हुँदैन। खराबहरूमध्ये राम्रो नै, राम्राहरूको बिचको राम्रो हुने विकल्प नै उत्तम विकल्प हो। त्यसैले लोकतन्त्रलाई सङ्कट परेको छ भने त्यो अर्को अर्थ हो। लोकतन्त्रमा आएको होइन, यो परिवर्तन खोजेको, लोकतान्त्रिक प्रणालीभित्रकै परिवर्तन खोजेको हो। त्यसकारण यसलाई अन्यथा अर्थमा हेर्नु हुँदैन जस्तो लाग्छ मलाई।
त्यसो भए अब कांग्रेस होइन फेरि विशेष महाधिवेशन या नियमित महाधिवेशन गरेर अगाडि बढ्छ कि देउवालाई फेरि नेतृत्व सम्हाल्न दिने कि के गर्ने त, कसरी अगाडि बढ्ने?
अब यस्तो छ, हाम्रो पोलिटिकल कोर्समा हाम्रो यो विशेष महाधिवेशन गरेर हामी आइसकेपछि 15औं महाधिवेशन गर्नु बाँकी छ। त्यो पार्टीको विधान अन्तर्गत रहेर हामीले विधानले व्यवस्था गरेको समय कार्यतालिका जे छ त्यो भित्र रहेर हामीले आफ्नो कामहरू सम्पादन गर्नुपर्छ। अब चुनावमा अधिवेशनमा उम्मेदवार हुने सबैलाई खुला छ ढोका। विधानले जस जसलाई छुट दिएको छ, जो जो चुनाव लड्न पाउने भनिएको छ विधान बमोजिम, ती ती चुनाव लड्ने स्वतन्त्रता सबैलाई छ। अब त्यसमा यो त्यो भन्ने कुरो विधानले छुट दिएको हुनु पर्यो, होइन? कमसेकम एटलिस्ट महाधिवेशन प्रतिनिधि हुनु पर्यो। र विधानमा पनि तपाईँको के व्यवस्था गरिएको छ भने कतिचोटि लड्ने, कतिचोटि लड्न नपाउने, कति कार्यकाल लिने, कति नलिने त्यो व्यवस्था छ नि त, विधान बमोजिम हुन्छ।
जस्तै अब कांग्रेसको विशेष महाधिवेशन नियमित, यो जस्तो नियमित महाधिवेशन भयो भने होइन, पुराना दलका, अब जो पुराना दल नभनौँ, पुराना नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई फर्काउने कि नफर्काउने त?
होइन, त्यो हाम्रो व्यक्तिगत इच्छाले होइन त, मतदाताको इच्छाले निर्धारण गर्ने कुरा हो नि त। को व्यक्ति कांग्रेसको लागि नेतृत्व गर्न आवश्यकता छ, समयको गतिसँग को दुगुर्न सक्छ, समयसँगै पार्टीलाई लैजान सक्ने तागत क्षमता कोसँग छ, पार्टीलाई आधुनिकीकरण र चुस्त र दुरुस्त बनाउन सक्ने क्यापासिटी कोसँग छ, त्यो त हाम्रो सबैले मूल्याङ्कन गर्ने विषय हो नि त। दाबी गर्न पाइयो, चोइस त भोटर्सको हो नि, त्यहाँ पनि महाधिवेशन प्रतिनिधि आउँछ नि त। उठ्न सबै पाइयो, यो पुरानो नयाँ यो त्यो भन्ने कुरो केही भएन त्यहाँ। ती सबै परीक्षणमा एकचोटि तपाईँ 8 कक्षाको जाँच दिनुभयो, तपाईँले कति नम्बर ल्याउनु भयो थाहा भइसकेको हुन्छ। तपाईँलाई 12 कक्षाको जाँच दिँदा कति नम्बर आउँछ अनुमान गर्न सकिहाल्नुहुन्छ नि त। मर्निङ सो the days भनेको तपाईँको के हुन्छ भने begin with the ending mind भनिन्छ नि त। आउने परिणामको बारेमा आजै सोच्नु पऱ्यो नि त, होइन? त्यसरी नै जाने चिज हो। यसैले कसलाई बन्देज गर्दैन, स्वतन्त्र सबैलाई छ। डेमोक्रेसी हो, डेमोक्रेटिक पार्टी हो, यसमा प्रतिबन्धात्मक अवस्था हुँदैन, तर विधान चाहिँ लागू हुन्छ।
हस्, हामी खास कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा चाहिँ एउटा प्रश्न सोध्न चाहेँ। जस्तै जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुँदाखेरि चाहिँ गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, यहाँहरूकै पार्टीको नेता होइन। अब अहिले चाहिँ सरकारले के भनेको छ भने प्रतिवेदन जुन सार्वजनिक भयो त्यो प्रतिवेदन अनुसार चाहिँ गृहमन्त्री रमेश लेखकलाई, पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि कारवाही गर्ने भन्ने खालको कुरा भइरहेको छ। यदि उहाँलाई कारवाही गरे पार्टीले के कस्तो एक्सन लिने नलिने, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
होइन, हामी दुइटै कुरोको विरोधमा छौँ। यो 23 गते बगेको रगतका प्रति पनि हामी अत्यन्तै स्तब्ध छौँ।
अबोध बालकहरू, विद्यार्थीहरू आफ्ना जायज माग राखेर गोली खानुपर्ने स्थिति पनि त नाजायज हो नि त, होइन? जोसुकै होस्, हामी त्यो बर्बरताको त हामी समर्थन गर्न सक्दैनौँ नि त 23 गतेको। तर 23 गतेको कुरो मात्रै होइन, 24 गतेको देशमा भएको भीषण रक्तपात र आगलागीको पनि त हामी समर्थन गर्न सक्दैनौँ नि त। दुवै अतिवाद हो, दुवै चिज ठिक होइन, अनुसन्धानका विषय हुन्। जो जो दोषी छ त्यो दोषी त देशको प्रचलित संविधान कानुन अनुसार दण्डित हुनुपर्छ। तर ती अनुसन्धानहरू निष्पक्ष हुन्छन् होला भन्ने आशा छ। कानुन देशमा छ, कानुन देशमा संविधान पनि छ, त्यो फेरि हामी त्यसैको अन्तर्गत रहनु पर्यो। रुल अफ ल भनेको के हो त? त्यो त हो नि।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसे। उहाँसँग हामीले अब कांग्रेस कसरी अगाडि बढ्छ र कांग्रेसको यो परिणामको अर्थ के हो त भन्ने बारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।